ओइ ओ my God, यो त। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आराम हुनुभएछ होला। म पनि एकदमै ठिकै छु। अनि हाम्रो यता चाहिँ पूर्णिमाको दिन पारेर चाहिँ बल्ल मौरी निकालिन्छ। सो आज चाहिँ हाम्रो चाहिँ घरमै छ मौरी, त्यो निकालेको इन्ट्रो चाहिँ अगाडि दिन मेसै मिलेन, यतिकै भइहाल्यो, त्यही भएर मैले इन्ट्रो पछि गरेको छु। सो हाम्रो गाउँको घरको मह हामीले कसरी निकाल्छौँ र कति झऱ्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस् होला। अनि के कस्तो लाग्छ हेरेर मन परेमा like, comment and share and subscribe पनि गरिदिनुहोस् होला है त। अब भिडियो हेर्नुहोस्। ल अब हाम्रो यहाँ मौरी निकाल्ने कार्यक्रम भयो। ओहो,
नजिक त्यो माउ निकाल अब। माउ।
आवाज सुन्नुभयो होला नि। म चाहिँ अहिले अब यसलाई फोरेर निकाल्ने होइन। ल म यहाँ बस टोक्दैन भनेको के,
ए उता
पहिला यहाँ अझै उता जा भनेको, यो ढार्न पर्ने रहेछ।
आगो लगाउनुपर्छ, धुवा खानुपर्छ, धुवा त नि हुन्छ कि।
अँ ल कति माना झर्छ है त। ओइ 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 ओइ, अबै त्यस्तरी पो भएको रहेछ।
भाग भित्र अब।
अहिले फेरि अनारभरि टोकिदिएर यत्रो अनार सुन्नाएर बस्नुपर्छ क्या फेरि। सेफ्टी लाउनु पर्दैन तपाईँले।
सेफ्टी सेफ्टी कोही त सिधा हुन्छ नि त मान्छे।
ओइ अहिले वात्तै आउँछ होला त बाच्यो।
आउँदैन क्या।
यसलाई बिस्तारै फोर्ने। ओइ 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 हो, यहाँ बस्नु मैले उचित ठानिनँ है।
नचला बस्न,
त्यो टोक्यो भने नि
टोक्दैन के
अहिले
त्यो छेर पऱ्यो भने
साथीहरू तपाईँहरूको लागि भनेर मैले यति दुःख कष्ट गरेर चाहिँ यहाँ हातैभरि मौरी आइगयो।
ए नि गर्दैन नि मौरीले।
बाहिर निक्लिन्छ होइन अब। ओइ देख्नुभयो हाम्रो मौरी।
हाम्रो मौरी भन्नु।
ओ बाजे चाका त रहेछ त नि, त्यो सेतो सेतो भएर त जम्मै मह होइन त।
अँ हो कि
ओए
अलि भित्र ल्याएर यहाँ यहीँ गरेर बत्तीले
मलाई डर लाग्छ के।
ल
ल हेर्नु है हाम्रो घरमा पनि मौरी यस्तो छ साथीहरू। कता हो कि यो? ल हेर्नुहोस्, यो सेतो सेतो भएर त मह होइन त।
म हो।
ल हेर्नु त, यतिमा ए यस्तो छ। उयो सेतो उयो पहेँलो पहेँलो के हो त?
त्यो चाका कुट कुट भएको
चाका है। अँ बिचरा। ल अब यो माउ जति ल है, अब यहाँबाट निकाल्ने कार्यक्रम हुँदैछ।
ल आयो निकाल्ने बेला ल।
त्यहाँ म खेर जान्छ है एकदम सबै निकाल्नु, एउटा पनि खेर नजाने गरेर। अबै ओइ ओइ हेर्नु त, बन्द निकाल्दा नि यस्तै हुन्छ होला है।
यस्तो छ नि
हो my God,
यहाँ थाहा सामान
थाल समात्ने।
यसरी है, अलि यसो तल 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 गरेर यसरी है पोक्लोको झर्छ कि
ल ए कति माथि तल हो। ल ए टोक्न टोक्दैन होइन त। ओ भयो।
माउ फाल्नुपर्छ कि माउ
ए देख्नुभयो आमा म इ उज्यालो कहाँ खट्याउने यत्तिकै।
महदेखि उता उता उता
ल है एउटा अर्ग्यानिक गाउँको हाम्रै घरमा पालेको भनौँ न, पाल्न त के आएर बसेको हो।
अर्ग्यानिक मह भन्नु।
तैपनि यसरी हुँदैछ।
हामीले हप्तामा एकचोटि मासु भात दिन्छ भन्न।
त्यो पनि के को मासु रे, सुँगुरको भन्यो भने फेरि कुलले लखाट्ला।
होइन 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 होइन, त्यस्तो
सरी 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 बिर्सेर हो, फेरि हाम्रो मौरी आएन भने झ्याउ हुन्छ।
त्यसोमा यसोमा यसोमा तर
ल है, मैले त फर्स्ट टाइम हो बाँच्यो यसरी।
समय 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 थाल
ल है, ओइ ओइ ओइ,
थाल थाल थाल
हेर्नु न कसरी चुहिएछ। ल फर्स्ट टाइम है मैले यसरी मौरी निकालेको, यसरी हेरेको। मैले त यहाँनिर बाँच्यो यसरी क्या, यो तलबाट माथि माथि खाप खाप हुन्छ भनेर माथि पो झन्डिने रहेछ।
हुन्छ
मैले त यो त यहाँ अलिअलि मात्रै होला भनेको त यो कुनैसम्म पनि रहेछ त पत्र त।
हुन्छ त।
ए भनेपछि त थुप्रै छ कि हो पत्र त। थोरै।
ल खतरा मोमो दियो मैले।
ओहो ल अनि ल यो चाहिँ हाम्रो यहाँ कुललाई चढाउनु पर्ने रे, आज पूर्णिमा हो।
ल उसलाई
सो यहाँ बाबाले धार पनि दिइसक्नु भएको छ। पोहोर 10 माना निक्लेको रे त, यो पालि कति निक्लिन्छ।
झन् धेरै हुन्छ होला यसपालि त।
तर मौरीले पनि ठाउँ रुचाउने र नरुचाउने हुँदो रहेछ के। हामीले तल त्यत्रो दुईटा घार बनाएर राखिदिएको त खोइ त आएन के अरे, सामान पऱ्यो। ल म अझै डेन्जर निक्लिँदो रहेछ भाइ।
गए नटक है, मेरो कन्सर्ट नबस है,
ठोक्देला नि फेरि।
नचलाउनु चलाउनु हुन्न कि। ममा लाग्यो भन्नु
हेर्नु त कसरी बग्यो। ओहो ल ल ल ल ल,
समय थाल बलियो है, थाल बलियो समाउनुपर्छ है। थाल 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 थाल
यो त कत्रो ठुलो हो त। ए भगवान् कसरी चुहिएछ हेर्नु तपाईँको हातबाट। ओइ ल ल ल ल
समा समा केही गर्दैन। समय
ल, कति त्योसम्म तिनवटा भयो नि बाच्यो, तिनवटा भयो, तिनवटा चाका निकाल्यो।
चाका
अब यहाँ कति छ बिचरा, के गर्नु, यसरी निकाल्न मन त थिएन, तैपनि के गर्नु, निकाल्नु पर्यो। हामी मानव जो ठहर्यो यो पालि एकदम त्यो फुलेछ भने नि त के अरे पारी वनमा बुर्द्याङ्ग्रोको फुल एकदम फुल्यो अरे क्या। मौरी त अनि जति फुलहरू पायो त्यति मह काट्ने अरे नि त, त्यही भएर होला। सबभन्दा ठुलो हो कि हो यो। ओइ ओइ हाततिर नआइज है ल, हुनै ओइ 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 हुनै पर्यो नि रे।
फेरिमा एक वर्षमा त
ओइ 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 खुट्टातिर मौरी गयो।
अस्ति नै जान लागेछ।
ओइ त्यहाँबाट
अर्को थाल थाप्नु त,
ल ल ल ल ल, यहाँनिर मह कति छ? नम्बर 5। Let's see कतिवटा छ चाका।
पोला भन्दैन क्या चा। ओ मेरो आँखा नबस्न, हेर त आँखामा,
ननिकाल्ने हो,
त्यहाँ बाहिर त्यो ढुङ्गाको जग्गा।
यसले त अति नै गर्यो भनेर होला नि।
आँखा हेर्न चाहिँ हेर्न आज। ए जा न,
यसलाई म आँखा हेर्नै दिन्न भनेर होला।
ए जा न जा छिटो, म यहाँ हेर्न मिलेन।
गयो गयो। ओइ ओइ ओहो ल यो त धेरै नै छ जस्तो। यो निकालिसकेपछि चाहिँ ठ्याक्कै कति हुन्छ त्यसपछि म तपाईँहरूलाई देखाउँछु। अहिलेसम्म 5वटा निक्लेको हो, अझै रहेछ। हेर्नु नि कसरी चुहिरहेको पुरै। मलाई एउटाले यहाँ टोकिदिइहाल्यो, पुरै सुन्निगएछ यहाँ। सामान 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 हो त्यसरी।
समाउनु त नि अब
ए ल है, ओइ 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 भाँचिहाल्यो नि। सेट सर्लाकै निकाल्नु भने त। हेर्नु त माउ कसरी बसेछ। ल ओइ त्यो त सर्लाकै आयो,
सर्लाको त आयो।
फेरि अब भाँचिन्छ। ओइ चुयो चुयो, ए हरे जाँडा खाने मान्छेलाई टोक्छ अरे फेरि मौरीले। ल अब कति 7-8वटा त भयो होला है बाज्यो, 8-9वटा कति भयो।
8-9 कति भयो
अब लास्टमा यति, यो फेरि यिनीहरूलाई पनि खाना छोडिदिनु पर्छ नि त एउटा, त्यही भएर यो दुइटै राखौँ भनेको। हारो बाँच्यो लोभी भएर नराख्ने रे, राख्ने।
है, हेर त कुन चाहिँ छैन अलि म
आधा आधा आधा
के
टोक्यो टोकिदियो।
यो
अँ
यी हार्दै गाला गाला छ।
तपाईँको यहाँ हिँडे रहेछ नि, यसो हात पर्दाखेरि टोक्यो नि। अथो दुईटाले टोकिदियो भ्याइ मलाई। त्यति त राखिदिउँ के भएको छ। ल सक्यो सक्यो।
ल सिद्धो, एउटा त राख्यो है त्यो है।
अँ आ
एकमा आउँथ्यो। किन लोभी गर्ने है?
कति लोभी हो, त्यति साह्रो लोभी नै हुनुहुन्न। एक माना आउँथ्यो रे हजुर। ल यो ठाउँ साँच्चै नै अलिक सानो रहेछ, यतापट्टि फोरेर अलिक ठुलो गराइदिनु पर्ने रहेछ क्या। तर माउ यति थोरै नि, माउ थोरै हुँदा नि फेरि यत्रो मह त नि गरेको हो बाछी यिनीहरूले है।
माउ थोरै छ के
ल सक्यो, अब हामी तल निचार्ने बेलामा देखाउँछौँ। ल एक देप्ची
बुढी।
फर्स्ट बाइट। अँ अबै अझै मुख पनि क्याक क्याक गरेछ।
माथि।
हाम्रो चाहिँ टोटल मह यति भएछ। अब यो यहाँ निचार्ने यसरी हालेर कहिले भ्याउने हो त यस्तो तरिकाले त?
खुब सजिलो हुन्छ भने।
यो जति चाहिँ कुट भएको रे, यो यतिकै खाने होला। ए पुरै लेदो। अब यति बाहेक त यसलाई छान्नु पर्दैन होइन र? अहिलेसम्म हामीले बल्ल यति गरेछौँ, अझै यत्रो बाँकी छ। यो प्रोसेस लामो हुन्छ। अब म एकैचोटि यो गरिसकेपछि कति हुन्छ ठ्याक्कै भन्छु अनि देखाउँछु है त। यो हो माना। अब मानामा त थोरै जान्छ होला त।
कुरो माना हो,
घिउ पनि मान हुन्छ।
घिउ बेच्ने माना त्यही हो त, कुरो माना।
ए ल माना यो कति माना हुन्छ जोखम। अब यति भएछ टोटल निचारेर चाहिँ।
घरमा पनि टाखै दबाई सबै गर्नु
अनि पहिलो ग्राहक यता।
त्यो निचार्नु भएको हो।
यतासम्म,
अब हामी मह नाप्ने है। ल तपाईँको यहाँ एक माना अट्छ?
अट्छ के
यहाँसम्म ठाडो गर हो त्यसरी।
मेरो हातभरि चुहायो जम्मै,
अहिले चाट्ने, अहिले कहाँ धुने, त्यति गुलियो पनि अहिले हामीलाई दे, हामी चाट्छ।
मैले रुचाउँदैन कि यो मह, मेरो हात चाट्नु है त। 1000 रुपियाँ माना मह।
घिउ पनि 1000 रुपियाँ मान।
घिउ सर रहेछ नि त यो त। भोरी गराइदिनु न बुढी माउलाई घाटा पर्ला नि फेरि।
घिउ त तातो न तातो हुन्छ, सेलाउन पर्छ यो त।
अब यो कसरी खन्याउने हो त?
अलि यता गरेर खोले सुन्नु यता
अबै साँच्चैन म भने अट्दैन होला भनेको त।
न ठ्याक्कै एक माना अझै भरिन्न,
हेर्नु त
ठ्याक्कै एक मान जान्छ कि
एकछिन एकछिन नछुनु त तपाईँ त्यो हातले
त्यसरी होइन क्या, यता यहाँ लोम पक्कै लाग्छ, नझिक्यो हुन्छ।
लिप पारेर हालिदिनु, फेरि घाटा पर्ला यो बुढीलाई।
पर्खे म बोड्कोमा चुप्पु गर्छु।
घाट परेको अहिले एक के अरे एक गिलास
खान दियो भनौँ न,
एक गिलास खान दिए हुन्छ।
ए यस्तो लोम पक्कै लाग्छ क्या।
कोही भन्दा कोही कम छैनन् होइन।
ल हेर
ओहो त्यत्रो बस्दो रहेछ।
बाक्लो चाहिँ यो माना अब कामै लागेन, जम्मा च्याप च्याप्दै लाग्यो।
अहिले मात गइहाल्छ।
ल एक माना 1000, खोइ ह्यान्ड क्यास हो त्यहाँ।
भिड नगर्ने, यहाँ के यहाँ लिएर आएको छु के।
1000 साथीहरू यति महले 1000 भेट्दो रहेछ। मौरी पालन गर्नुपर्ने रहेछ हौ। मौरी पालन गर्यो भने फाइदा रहेछ न।
एउटा हातले दिने एउटा हातले लिने भनेर भन्थ्यो बिहान अहिले त्यसले।
अब यो खै ल्याउनु। ओहो यस्तो ज्ञानी हुनुपर्छ के, 1000 रुपियाँ कमाइ भ्यायो। लु हाम्रो मह ठ्याक्कै कति 10 माना होइन, 10 मानामा यो 6 माना काठमाडौँ पठाउने, यो पाटन पठाउने, एक माना यहीँ बेचे अनि एक माना घरलाई औषधि भ्याइयो। 9000 कमायो होइन त। मौरी पालन गर्यो भने फाइदा हुँदो रहेछ है साथीहरू। यति नै साथीहरू, मैले चाहिँ त्यही हो, अब हाम्रो घरमा मौरी के कति भयो भनेर मैले तपाईँहरूलाई भनिसकेँ। अनि मलाई 3वटा मौरीले टोक्यो कि, अनि मेरो हात सुन्निरहेछ पुरो, खुट्टा दुखिरहेछ, त्यो टोकेको ठाउँमा पुरै सुन्निरहेछ। मौरीले टोक्दा त यस्तो हुन्छ, त्यो अरिङ्गल सरिङ्गलले टोक्यो भने त झन् हालत खराब हुन्छ होला। सो यस, यो भिडियो यति नै हुन्छ। अनि म चाहिँ अहिले माथि माइजूकोमा खाना अरे आज हामीलाई, सो म पाहुना खाना जान लागिरहेको छु। अनि यो भिडियो पक्कै लामो भइसक्यो, सो यो भिडियोलाई यति नै गरिदिन्छु। अब हामी अर्को भिडियोमा भेटौँला। Bye bye. पुरै हल्लाउँदा पनि दुखिरहेछ। See you in next video.